Hello everyone, it's me Sonam, new day new vlog है। कस्तो के मा कसम हुन्छ नि, झन् सानो साउन्डले बोले मान्छेलाई है माइक्रोफोन लिएर अब चाँडो के अरे अलि साउन्ड ठुलो सुन्छ भनेर किनेर अब जोइन गरेको छैन, माइक्रोफोनबाट नि सानो सुनिने क्या, आफ्नो साउन्ड बोलेको सानो भएर हो कि माइक्रोफोनै नचले हो कि के हो के हो। हिजो अब भ्लग बनाउँछु भनेर बेलुका क्या सोचिरहेको थिएँ कि भोलि बिहान उठ्छु अनि त्यसपछि के अरे पब्लिकमै मेरो फर्स्ट भ्लग बनाउँछु भन्ने सोचिरहेको थिएँ। तर म बिहान उठाइदिएँ, यहाँ आएर सबको गाली खाएर तनाव क्या, त्यो अस्ति कागले छेरेर होला क्या मान्छे यस्तो हुन्छ नि, यस्तो कराएको थियो सबले हामीलाई। यहाँ तल चाहिँ हाम्रो किचन छ, किचन तल किचन छ, किचन त्यहाँ माथि धरमको छेउमा क्या राम्रो केटी एउटा त्यहाँको बुढो चाहिँ त्यहीँ छोरी चाहिँ त्यहीँ छ। मार्छ भाइ, मार्छ मार्छ मार्छ, जिस्काउनु हुन्न जिस्काउनु हुन्न जिस्काउनु हुन्न। यो चाहिँ पाठशालाको न्यू बिल्डिङ है। हिजो अस्तिको भ्लगमा पनि देखाएँ मैले, तर साउन्ड त्यसमा नि साउन्ड कस्तो सानो सुनिरहेको थिएँ कि। यो चाहिँ हाम्रो अङ्कल हुन्छ नि, यो के भन्छ साउको ससुराली हो कि, ससुराली घर हो यो। किन हो म यस्तो कि अब टाइम नै पाउँदिनँ कि बाटोमा भ्लग बनाउँछु भन्दा नि, किनभने यहाँबाट 7 बजे बेलुका 7 बजे छुट्टी हुन्छ, छुट्टी भइसकेपछि अनि आँट्यारो हुन्छ क्या। अनि मैले उताबाट अस्ति आएको भ्लगबाट नि त्यहाँ इन्ड गरिदिएको थिएँ कि, इन्ड गरिदियो, यहाँ आएर इन्ड गरिदियो। बेलुका के हुन्छ नि त, अलि गाडी नै पाउन गाह्रो हुन्छ मलाई, सो हिँडेर गयो भने धेरै टाइम पनि लाग्छ, त्यस्तै छ, गाह्रो छ गाह्रो। ऊ त पर क्या खतरा घर क्या हाम्रो हेर, पर सेतोवाला बिल्डिङ। ओहो मेरो थोत्रे फोनबाट नि दामी आउँदो रहेछ त। डन। यस्तै छ हेर्नुहोस्, चराहरूलाई क्या रमाइलो छ क्या, सर उठेर है जहाँ जान मन लाग्यो त्यहीँ पुग्ने। हामी मागेसम्म खुट्टा पेत्र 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 गर्दै पुग्नुपर्छ। त्यो पनि नेपाली टाइम हो, जहाँ पनि ढिलो गइहाल्छ, तर सोच्दैन रहेछ कि सबहरूले हुन्छ नि यसको यस्तो छ उस्तो छ भनेर मैले पहिला भनिसकेको थिएँ कि सबलाई मेरो यस्तो छ ढिलो हुन्छ भनेर। हामी पो अब धेरै कमाउनु पर्छ त्यहाँ हुन्छ नि, अब एउटा एक भातको लागि मागेसम्म कति त्यो डुल्नुपर्छ भनेर हामीलाई थाहा छ नि, तर कसैलाई त्यस्तो हुँदैन होला सायद। ऊ त्यो चाहिँ के गोरुको पात नि यत्रो यत्रो छ तर। छटपट्टि यत्रो घर कहिले ठडाउने होला या? घर ठडाउने पैसा एउटा छैन है, घर ठडाउने रे सुत्ता तान्ने पैसा एउटा छैन, घर ठडाउने कुरो गर्दैछु म पनि। त कस्तो हल्ला कस्तो। छतमा कुखुरा, लोकल कुखुरा हो कि त्यो ब्रोइलर कुखुरा के अरे गिरिराज हौ? लोकल कुखुरा त यतातिर नआउनु पर्ने त। ऊ त्यहाँ हेर्नु त, मस्त खाइरहेको छु। प्लिज है काग, प्लिज यता आइज, नछेर फेरि। अस्ति आएर छेरिदिइहाल्यो। भर्खर खाना खाएको, भर्खरै आइरहेको, सुत्नु मन लागेको जस्तो छ मलाई। तर मलाई चाहिँ ओहो निन्द्रा भनेपछि है कसम आम्मा कसम कि निन्द्रा यस्तो लाग्छ नि मलाई। निन्द्रा भने त आमामामा मर्या जस्तो हो कि बेलुका सुतेको मान्छे भोलि बिहान बिउजिन्छ नि क्या। सो अझ चाहिँ जुत्ता पनि यस्तो लगाइरहेको छु, कस्तो च्याप च्याप हुने कि। अनि भित्र चाहिँ यो सर्ट लगाएको छु। अस्ति म सर्ट लगाएर आएको थियो, आम्बो यस्तो पानी पर्दैन भनेर सोचिरहेको थिएँ, पानी यस्तो परेर है आमा म त थुर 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 काने क्या। अनि ठिक्क चोकतिर पुगेँ म, चोकबाट त ओहो केटो भाग भाग खुल्लै भागिदिएको है, क्या तातो भयो। त्यसपछि करेन्ट एउटा लिएर आएर अन्डा के अरे अम्लेट बनाएर टक्क खाएको। भोलि बिहान त पेट दुखेर ओहो कन्डो पोलेर है, कन्डो यस्तो पोल्दो रहेछ यसले। यता चाहिँ लुगाहरू सुकाएको छ, उतातिर नि हिँडौँ भनेको लुगा सुकाएको छ। लुगा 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 यहाँतिर त सबै ठाउँमा क्या कस्तो रुखै रुख राखेको क्या, कस्तो छ नजारा। हाम्रो यहाँ एउटा टोइलेटहरू बनाएको छैन है, यत्रो घर ठडाउनु गाह्रो छ, गाह्रो गाह्रो। भित्रभित्र क्या राम्रै राम्रै केटीहरू छ, तर उता फर्केर बसेको नि, यत्रो जिस्काइदिन्थेँ मैले। यस्तो गोइङ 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 सधैँ सधैँ म बिहान उठेर ब्लग बनाउँछु। ओहो पब्लिकमा मेरो अझ फर्स्ट ब्लग नै हो भनेर सोध्छु, थेट यस्तो सुत्छु म आमा। यस्तो हुँदो रहेछ कि अब काम गरेर गयो, काम गरेर गएपछि सुत्नै मन नलाग्ने कि बेलुका फिल्म हेऱ्यो, अनि फिल्म हेर्दाखेरि फिल्म बन्द गरेँ, एकछिन सुत्न लाग्छु, अह फेरि केही लाग्दैन। हिजो राति पनि म 1 बजीसम्म बसेँ होला, त्यसरी ढिलो भयो हो बिहान पनि, नत्र म बनाउँथेँ पनि पब्लिकमा। सो अब कुनै दिन टाइम मिलाएर र छुट्टीको दिन बनाउँछु मैले। सो 15 गते म ससुराली नै जाँदैछु, त्यहाँबाट नै हुन्छ। वाउ, बादल क्या खतरा लागिरह। घर ठडाउने पैसा एउटा पाए नि हुन्थ्यो नि हौ, कहाँ खोज्नु जाने पैसा पनि आमा। पैसा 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 जे छ पैसा छ, पैसाले गर्दा छ क्या होइन। आफन्त पनि पैसाले, जे कुरा पनि पैसाले क्या। ओ म त वहाँ पर देख्दैछु त यार, एकछिनमा जुमिङ गरेर देखाउँछु। त्यो सिसोभित्र देख्दैछु म, सिसोभित्र देख्दैछु म।
ओहो यत्रो टाढाबाट नि है क्या देखेँ कि म भर्खर देख्दै क्या। त्यो मान्छे कालो भयो नि दिलवाले नै छु म पनि। हिजो सरको गाली खाएर क्या नराम्रो लागिरहेको थियो। दुईजना ढिलो भएको थियो कि, अनि उसलाई चाहिँ भित्र उनीहरूले चाहिँ पुरा मार्केटिङ गरिरहेको थियो, म चाहिँ है ढोकामा बसेर सुनिरहेको थियो। सनम किधर गए, मुख छुपा के किधर बैठ रहे हैं गर्छ। हजुर सर भनेको, तिमीले 9 बजे आऊ भनेको होइन भनेको, हो सर भनेको। फेरि क्यों ढिला आयो, चुप लगाएर हाँसिदिएको। अनि त्यसपछि बुढो यस्तो के पुरै हाई प्रेसरमा आउँछ, त्यसपछि राम्रो बोल्न थाल्छ कि। त्यो पनि अस्ति मैले न्यु इयर होलीको दिन थाहा पाएको, न्यु इयर आएको छैन, होलीको दिन थाहा भएको थियो कि होलीको दिन क्या गाली गरेको थियो मलाई। सो मैले जग्गा फर्काइदिएको थिएँ। त्यसपछि फेरि राम्रो कुरो गर्न थालेँ कि छ्या मैले किन भने होला जस्तो लाग्छ कि मलाई। मलाई कस्तो भनेपछि मान्छेहरू उनीहरू आफै ठुलो ठुलो कुरो गर्छ क्या, लास्टमा मैले पनि ठुलो ठुलो कुरो गर्छु क्या। अनि त्यसपछि कस्तो हुन्छ भने पछि आएर ऊ आफै बोल्न आउँछ नि क्या राम्रो पाराले। अनि मैले नि छ्या मैले किन भने होला त्यस्तो, के गरेँ होला भनेर सोच्छु कि म। हाम्रो अङ्कल निस्केर गयो उता, छटपट्टि छटपट्टि हो कि छटपट हो। अब बाहिर गएर आमा बाहिर देशको हावा पानी ओहो ठाउँसाउँ कहिले देख्न पाउने होला यार। क्लासिक बोइज होस्टेल रे, त्यो नि होस्टेल रहेछ यार। यहाँ त होस्टेलै होस्टेल छ भने अघि देखाएको थियो क्या, क्लासिक बोइज होस्टेल रहेछ यो भने। सबै के बोइज होस्टेल मात्रै हो, boys hostel, boys hostel, boys hostel, boys. इङ्ग्लिसमा पनि त्यस्तो ट्यालेन्ट छैन हौ म यार। इङ्ग्लिस सिक्न खोज्छु, अह फटिक्कै सिक्न मन लाग्दैन। नेपाली त राम्रो बोल्न आउँदैन ल। कस्तो भनेपछि गुम्बामा बसेको मान्छेहरू के कस्तो ठाडो भाषा बोल्दिने कि, म नि हल्का हल्का त्यस्तो ठाडो बोलिदिन्छु नि त। सो त्यसपछि मैले गुम्बाबाट निस्केर हो कि अलि हजुर तपाईँ त्यस्तो सिकेँ हो, नत्र त ओहो ठाडो ठाडो बोलिदिने क्या जसलाई पनि। तर टिबेटन भाषाबाट चाहिँ टिबेटनलाई रिस्पेक्ट हुन्छ, तर त्यहाँबाट नेपाली कुरामा बोल्दाखेरि क्या ठाडो ठाडो हुने क्या। म त डरेँ होला धेरै, यत्रो घाम लागिरहेको छ आमामामा। कालो मान्छे यस्तो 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 माथितिर, ओहो वाउ क्लाउड क्या खतरा लगाएर, ओहो त्यहाँ त माको हेर्नु त क्या धुमधार भइरहेछ। छटपटी लाग्छ मलाई रात भएछ। गीत गाउँदा नि मा कसम कागले बोरा च्याते जस्तो क्या। सो अब मेरो कति 64 जना पुगेका छन्। सो मैले रिक्वेस्ट गरेर पनि धेरैले गर्नुभयो। अनि मैले टिकटकमा हालेको थिएँ, क्लिप थोरै हालिदिएको थिएँ युट्युबको। सो त्यहाँबाट नि आएर सब्सक्राइब गरिदिनु भयो होला। सो thank you तपाईँहरूलाई। र अब पछि पछि भिडियोहरू अवश्य राम्रो आउनेछ कि। फर्स्ट फर्स्ट हो म अब हुन्छ नि भिडियो ब्लग गर्नको लागि नै गरेँ मैले। त्यसपछि अलि राम्रो हुन्छ होला। अब तपाईँहरूले साथ दिनुहुन्छ, त्यही हो। हावा चल्यो, हावा क्या मस्त हावा आइरहेको छ क्या, चिसो होइन, रुखहरू फन कर रहे हो? इतना गन्दा मत करो यार। यस्तो कि अब नेपाली जनताहरू पनि काम छैन कि। अब त्यो के भन्छ त्यो के हुन्छ नि, मन्त्रीहरूलाई मात्रै गाली नगर्नुहोस् कि, तपाईँहरूले रुल तोडिरहेछ नि यो हुन्छ नि यो गाडीहरू। महाकसम यहाँको बसहरू कस्तो छ भने को हो को भन्दा को काम छ, वा रेस चलिरहेको हुन्छ कि उनीहरूको चाहिँ। महाकसम है, जेब्रा क्रसिङ ससिङ छैन, तिनीहरूलाई मतलब छैन। त्यो मान्छे बाटो तरिरहेछ, प्याप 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 गर्छ, हन्न लाग्छ। के हो दाइ, के गरेर त्यस्तो के गरेर भयो, तिमी राम्ररी हेरेर हिँड्न सक्दैन भन्छ। ल जेब्रा क्रसिङ गर्दाखेरि त्यस्तो भन्नु, छ्या नेपाल स्विजरल्यान्ड भन्छ भन्ने त आश मात्र हो। गाह्रो छ नि गाह्रो। बाहिर देशतिर हेर, जेब्रा क्रसिङमा टक्क खुट्टा राखे गाडी उहाँ पर रोक्छ, मान्छे गइसकेपछि टक्क आउँछ कि। यहाँ त मा कसम हान्नु कि जसरी आउँछ भने सोर्र भएर प्याप प्याप पिप पिप गर्छ। यस्तो देशमा नि के प्रगति हुनु, के देश स्विजरल्यान्ड हुनु, गाह्रो छ। सो अब म यति नै भन्न हो तपाईँहरूलाई, सो आजको लागि यति नै हो। अब मैले अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको सामु। सो साथ दिनु होला। बाई।